भैरवराज रेग्मी, सीताराम तामाङ, बलदेव चौधरी, भरत खोयाल, अगस्त अधिकारी, केबी घले। यो राज्यमा प्रधानमन्त्री हुने लायकको कुनै पनि विचार छैन, कुनै पनि अनुशासन छैन। यसले कसैको समभाव राख्दैन, कसैको सम्मान गर्दैन। तसर्थ यस्ता स्वेच्छाचारी प्रधानमन्त्रीलाई रोडमा ल्याएर घिसारेर मर्ने गरी त्यो अझ जहाँ भत्काएको छ, जहाँ त्यो कङ्क्रिटहरू छ, त्यो ठाउँमा घिसारी घिसारी तपाईँको यसलाई मार्न जरुरी छ।
खाने यतिले पुग्छ, पुग्छ तपाईँको घर यतिले पुग्छ। गलत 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 गलत। अबदेखि जुनै सरकार आए पनि गरिबको सरकार हुनु पर्यो, गरिबको सरकार हुनु पर्यो। गरिबलाई धनी बनाउनु नै यो देश धनी हुनु। हामीसँग सिक्ला बुद्धि, हामीसँग
बालेन सरकार त गरिब पनि हुँ भन्ने भन्छ नि त,
हो। नो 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 नो, झुट झुट झुट।
झुट बोले हुन्छ।
बालेनको सरकार हुन सक्दैन, गरिबको सरकार हुन सक्दैन। झुट झुट। यो लेखेर राख्नु तपाईँहरू।
अनि वास्तविक सुकुम्बासीलाई जग्गा दिन्छु भने नि त।
हो, वास्तविक होइन। नेपाली जनता दुई भागमा गरिब छ, एक भागमा त धनी छ।
धन्यवाद साथीहरू। अब हामी कार्यक्रमको र यहाँहरू सबैलाई मैले एकपल्ट अगाडि आइदिन अनुरोध गर्दछु।
बुझ्नुभयो? रोजगार थाहा छ। विदेशमा दिनदिन यसरी लस्कर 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 लाग्ने नेपाली जनता जहिले पनि लाग्ने यसरी विदेशमा।
एकपल्ट खालि जोसिलो बन्नका लागि नारा लगाउँछु।
रोजगार खोइ, रोजगार खोइ। नेपाली जनता एक भाग धनी, दुई भाग गरिब।
डोजर आतङ्क बन्द गर,
यो गरिबलाई कसरी धनी बनाउने यो सोच्न पहिला, यो सोच्न।
डोजर आतङ्क बन्द गर।
अब रोजगार
म यहाँलाई खबरदारी गर्न चाहन्छु, यदि गरिबका घर भत्काउने हो भने तिम्रो पर्यटन मन्त्रीको घर भत्काएर आऊ।
उसकै घरमा खाइदिने।
गरिबको व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन। यो कुराहरू राख्दै अबको आजको हाम्रो विरोध पत्र वाचन गर्नका लागि र यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन र यहाँहरू मिडियाकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई जसले हामीलाई हाम्रो कार्यक्रमभर साथ र सहयोग दिनुभयो, उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्नका लागि र यो विरोध पत्र वाचन गर्नका लागि हाम्रो मोर्चाका सह-अध्यक्ष।
माइती घर आउने माहौल बनाइदियो नि त।
किन आउनुभयो?
हामीलाई चाहिँ भोट माग्ने बेलामा चाहिँ हामीलाई चाहिँ लाल पूर्जा दिन्छौँ होइन, हामी गरिबको हामी देश बनाउँछौँ, गरिबलाई हामी चाहिँ व्यवस्था गर्छौँ भन्ने बालेनले छाती थाप्छौँ भने रविले होइन, जब भोट पायो तब उसले देश बनाउँछु भन्ने मान्छेले बस्ती उठाएर हुन्छ सक्छ? 70 लाख सुकुम्बासी अव्यवस्था सक्छ? गोली छातीमा गोली हानेर हिजो हामी किन भनेको छ कि के भनिरहेको छ उसले? सुकुम्बासी अव्यवस्थाले सहयोग गरे अरे, हाम्रो सामान र बच्चालाई हामीले सारेको। अब हामी रोडमा है देख्नुभयो नि हाम्रो माहौल, हामी त्यतिकै छोडेर हाम्रो क्षतिपूर्ति चाहिँदैन, चाहिन्छ चाहिँदैन भन्नुहोस् त। गरिब जनतालाई उठाएर चाहिँ चाहिने देश बन्छ, देश बन्छ। बालबच्चाको शिक्षा हेरेको छ, दुःख हेरेको छ। हिजो त्यसले त्यसको बुढी प्रसव पीडा हुँदाखेरि ल्याउँदाखेरि पुलिसले रोक्दाखेरि फेरि रोक्यो भने सिंहदरबार चलाउँछु भन्नेले आज सुकुम्बासी र अव्यवस्थित बच्चाहरू कहाँ कहाँ छ त्यसलाई डाटा हेरेको छ, भोग दिँदै बसेको डाटा हेरेको छ। भोलि त्यसलाई फेरि भोट माग्न आउनुपर्छ पढेर त्यसलाई राजनीतिक सन्देश लिने अहिले आएर कि अर्को साल पनि त्यो भिड छ। एउटा चस्मा एउटा कोटको भरमा लाएर त्यसले होइन हिजो हेर्नु संसदको मिटिङमा प्रधानमन्त्री त दुईवटा शब्द पनि राख्नुपर्छ कि त भाग्नुपर्छ। त्यसलाई त हामीले बनाएको भोट दिएको हो नि त, हो किन भन्नुहोस् त?
हो
हामीले बनाएको। हिजो किन त्यो आएन मिटिङमा? त्यो को हो? त्यो पनि एउटा मधेसवादी हो नि त, मधेसवादीको मान्छे हो। त्यो पनि वास्तवमा देशको यहाँ के थियो? त्यसले दुनियाँलाई लुटेर त्यसको बाउले बनाएको यहाँ घर जग्गा हो। कति रोपनी जग्गा उहाँ छ अरे। त्यो धनी छ भन्दैमा हामी धनी छैन नि त, छैन नि।
हो हो।
देश बन्दैन। सक्छ भने लिपुलेखबाट चाइना जाने बाटो बन्द गर्नु, आजै सेना पठाओस्, आजै सेना पठाओ, हामी खुसी छौँ। तर नेपाली जनतालाई उठाउँदा नउठाउनु, यो उठाउनु भनेको एकदम अमान्य व्यवहार हो। हेक्काराको दुई तिहाई सरकारको दम्बाले आज हामीलाई नगरोस्, भोलि हाम्रो भोट फेरि चाहिन्छ। हामी ब्याङ्क होइन, भोटको हामी ब्याङ्कको के भोट ब्याङ्क होइन नि, भोलिको दिन पनि आउँछ। त्यसलाई लाज लाग्दैन। त्यो जेन यादवलाई उकासी स्टारको भरमा सिंहदरबार जाने त्यही हो। भोलि त्यसलाई कारवाही गर्नुपर्छ, त्यसले हो।
त्यति हुँदाखेरि सिंहदरबार चलाउँछु भन्ने हाम्रो चाहिँ यत्रो जनता उठाउँदाखेरि अनि के गर्न नपाउने हामीले?
हाम्रो बास हाम्रो बस कहाँ छ थाहा छ? हामी कहाँ पाहाडमा बसेको थियौँ?
तपाईँ कहाँ बस्नु भएको थियो? कहाँ बस्दै हुनुहुन्थ्यो?
हामी मनारामा बसेको थियौँ, मनारामा बसेको थियौँ।
कता? ए मनारामा। तपाईँको घरमा डोजर चलाइसक्यो होइन? अहिले तपाईँहरू कहाँ बसिरहनु?
चलाएर सबैजना रोडमा स्कुल भत्काइदियो। 250 विद्यार्थी मैले 100 जना छैन, वडामा पटेर राखेको छ। कति गाह्रो छ हामीलाई।
अहिले होल्डिङ सेन्टरमा बसिरहनु भएको छ भन्ने छ, कहाँ बस्नु भएको छ?
होल्डिङ सेन्टर खै त्यसको कहाँ छ? मिठो ल धन्यवाद, त्यहाँ बोल्दिनँ होइन।
हजुर।
हाम्रो एकबद्धता हुन्छ, हाम्रो आन्दोलन जारी हुन्छ। ल लिनुहोस्।
ए हस् हस्।
नमस्ते।
कहाँबाट आउनुभयो?
म चाहिँ यता बल्खुबाट आएको छु। होइन, यो अब यो यसो यो केही सुनौँ, केही कुराहरू बुझौँ भनेर आएको यहाँ।
भनेको सुकुम्बासी बस्तीबाटै आउनुभयो कि?
अनि सुकुम्बासी बस्तीबाटै हो, बस्तीबाटै हो। अब बस्ती भत्काइदियो, भत्काइदिएपछि हामी अब पीडित भएका छौँ, दुःख छ। अब हाम्रो अहिले वास्तवमा भन्ने हो भने कोठाहरू पनि पाएको छैन। हाम्रो खाने कहाँ, बस्ने कहाँ, हाम्रो अलि हालत खराब स्थितिमा छ। न रातमा निन्द्रा न दिनमा भोक भने जस्तो हामीलाई त्यो स्थिति आज भएको छ।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म यता रामकोटतिर बस्छु।
रामकोटमा कोठा लिनु भएको छ कि आफन्तकोमा?
कोठा लिने हाम्रो पैसा छैन, हामी बुढाबुढी छौँ है। अनि त्यहाँ छोरी छे, छोरी कहाँ बसिरहेको छु।
कसकोमा बस्दै हुनुहुन्छ? भनेको तपाईँको छोरीले चाहिँ घर बनाउनु भएको हो?
होइन, उहाँहरूको नि कोठै हो, उहाँहरूको नि कोठै हो।
छोरीको कोठा।
अब कोठामा बस्नु भएको छ अनि त्यहीँ आश्रम लिएर बसिरहेका छौँ। यसरी कहिले अब कहाँ जाने, के गर्ने, हामीलाई त्यो एकदमै अब बेहुल अवस्थामा छौँ के। तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँहरू मिडिया हाम्रा आवाजहरू पुर्याइदिनुहुन्छ भन्ने हामी आशा धेरै गरेका हुन्छौँ। दुखी गरिबीहरू आज त्यो हामीलाई हालत गर्नु हुँदैन थियो। हाम्रो बस्ने बासको व्यवस्था गरिकन अनि खाली गरेको भए पनि हामीले त्यहाँ नाइ नास्ति गर्ने थिएनौँ।
तपाईँको पहिला चाहिँ पुर्खौली चाहिँ कता थियो?
मेरो पुर्ख्यौली चाहिँ नुवाकोट हो, नुवाकोटबाट आएको। अनि मेरो उता चाहिँ अब तिन पुस्ते नै छैन भने पनि भयो। हामी एउटा
कहिलेदेखि
सानोमै एउटा आमा बुवाहरू गुमाएको हामी त्यस्तो थियौँ। अनि हाम्रो जग्गा जमिन भन्ने कुराहरू हामीलाई के हो भन्ने नै थाहा थिएन, के थाहा छैन।
काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो?
काठमाडौँ आएको अहिले भयो होला लगभग 40 वर्ष भयो होला, 40-42 वर्ष अन्नाजी।
अनि तपाईँहरू होल्डिङ सेन्टरमा चाहिँ किन नजानु भयो?
होल्डिङ सेन्टरमा किन नगएको भनेको प्रश्न मेरो उहाँ श्रीमती चाहिँ एकदमै उहाँको रोगहरू अलि जटिल छ क्या, हार्ट एट्याकको पनि लक्षण, अनि सुगर, थाइराइड, कोलेस्ट्रोल, यो एक आधी घन्टा मात्रै औषधि तलमाथि भयो भने उहाँलाई गाह्रो हुन्छ। त्यो भएर त्यहाँ खाने व्यवस्थाको राम्रो छैन भन्ने कुरा हामीले थाहा पायौँ, हामीले जानकारी भयो। अनि त्यसपछि होइन हामी बाहिरै बस्छौँ भनेर त्यहाँका हाकिमहरूलाई त्यहाँको सल्लाह लिएर हामी बाहिर बसेका छौँ। तर बाहिर बसेका छौँ हामी, अब बस्न त बसेका छौँ, तर कहाँ छौँ, के गरी बसेका छौँ भन्ने कुरा हामीलाई त्यो पनि अन्यल अवस्थामा छ कि हामीलाई न रातमा निद्रा लागेको छ। अब दुःख सुख गरेर जसो तसो गरेर बनाएको एउटा छाप्रो, हामीसँग धन भएर पैसा अन्त ठाउँ भएर त्यहाँ बसेको होइन, हामी बाध्यता थियो र त्यो बाध्यताले हामी त्यहाँ बसेको र यसरी गर्न हुँदैन थियो भन्ने। अब हामी एउटा नपढेको अनशिक्षितलाई त यो गर्न हुँदैन थियो भन्ने कुरा हामीलाई अनुभव छ भने ऊ त पढेको अब इन्जिनियर जस्तो व्यक्तिले उसको दिमागमा चाहिँ भत्काउने मात्रै हो कि केही व्यवस्था पनि हो। यस्तो दुनियाँ ती बुढा वृद्धहरू, अपाङ्गहरू, अब त्यस्ता बालबालिकाहरू अहिले पढ्न पाएका छैनन्। कतिको अब रोगी भएर त्यहाँ कुन अवस्थामा छन् त्यो कुराको कुनै ख्याल गरेको छैन अहिले यो बालेनले।
लगत सङ्कलनमा जानुभयो कि नै?
हजुर,
लगत सङ्कलन गर्न जानुभयो?
लगत सङ्कलनमा गयो, हामीले भरेका छौँ, हामीले आफ्नो जुन गर्नुपर्ने कुराहरू गरेका छौँ, तर अब त्यो हुन्छ हुँदैन भन्ने कुराको हामीलाई अब कहिले हुन्छ, के हुन्छ भन्ने कुराको हामीलाई खै अब 15 दिन भन्ने कुराहरू थियो, तर अब 15 दिन त पुग्न लाग्यो होइन। हामीले आशा गरेका छौँ तपाईँहरूले पनि पुर्याइदिनु होला यो बालेन सरकारसँग। जुन रविले बोल्नु भएको थियो, रविलाई कति दुःख पर्दाखेरि हामीले हरेक समय चाहिँ उहाँको प्रार्थना गरेका थियौँ। हेर्नुहोस्, उहाँलाई छुट्न सकोस्, राम्रो होस्, राम्रो गर्न सकोस्, देशको भलो गर्ने व्यक्ति निस्कियो भनेर हामीले धेरै आशा राखेका। आज रवि छाती थाप्छु भन्ने व्यक्ति कहाँ छ भन्ने कुरा थाहा छैन,
अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन भनेदेखि।
तपाईँहरूले रविलाई समर्थन गर्नुभएको थियो?
हजुर,
तपाईँहरूले राजसपालाई समर्थन गर्नुभएको थियो?
धेरै गरे, धेरै गरे, धेरै अलिअलि मात्रै होइन, धेरै मात्रामा गरे।
हस्, धन्यवाद, धन्यवाद बा, धन्यवाद बा।
धन्यवाद हजुरहरूलाई, धेरै धन्यवाद। हामीहरूको आवाज।
जुन ठाउँमा बसेको त्यही ठाउँमा निशा दिएको छ हामीलाई। आइडी नम्बर दिएर हाम्रो सबै हाम्रा डकुमेन्टहरू, भूमिनहरूलाई हामीले सबै गरेर हामीले ती जुन जुन ठाउँमा बस्यो ती नै हामीले निशा दिएको छ हामीले अहिले। र निशा दिएपछि अब हामीले चाहिँ हाम्रो नापी गरेर हाम्रो किता काट गरेर किता नम्बर राखेर चाहिँ हामीले दिने व्यवस्था गरेको थियो। तर अहिलेको सरकारको चाहिँ कुरा आउँदाखेरि त हामीले त्यो पहिला फर्म भरेको पनि कता गइसक्यो, कहाँ गइसक्यो त्यसको पनि ठेगान छैन। फेरि अस्ति एउटा फर्म भरेको छ, त्यो फर्म भर्दाखेरि पनि हामीले त्यसको कुनै कुनै ठेगाना दिएको छैन। र के हो यो सरकारको भन्ने कुरो हामीले नीति नै बुझ्न सकेनौँ। अहिलेको सरकारको नीति के हो, विचार के हो, सिद्धान्त के हो? यसरी जुन सुकुम्बासीभित्र वृद्ध, अपाङ्ग, महिला, सुत्केरी, क्रियापुत्रीहरू पनि बसिरहेको ठाउँमा 81 डोजर चलाइदिँदाखेरि चाहिँ त्यहाँको जनताहरू अहिले कस्तो मानसिकता परेको छ भने अहिलेको विद्यार्थीहरूलाई स्कुल कलेजमा जाँदाखेरि पनि तेरो बसेको त त्यहाँ यस्तो भयो नि भनेर चाहिँ अरू साथीभाइले पनि मानसिकता टर्चर दिएर चाहिँ उनीहरू पढ्न जान हामीले बाबुआमा के गर्ने भनेर उनीहरू गुनासो गर्न थालेका छन्।
मानसिक टर्चर दिइरहेको छ। सरकारले के गरे ठिक लाग्छ त हजुरलाई अहिले चाहिँ सल्लाह सुझाव?
सरकारले के गर्नु पर्थ्यो भने यस्तो ढङ्गबाट होइन, वास्तविक सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई, दलितहरूलाई जुन पहिलाको चाहिँ नि 2076 साल माघ 28 गते एउटा
त्यो त भनेकै छ, छानेर हामी दिन्छौँ, हामी धोका दिँदैनौँ, जसको भूमि छैन त्यसलाई हामी सुकुम्बासीलाई हामी सहयोग गर्छौँ। छाती छ त्यसको लागि त रवि लामिछाने पार्टी सभापतिले पनि भनिसक्यो।
रवि लामिछानेको कुरा सुन्न थाल्यो भने त झन् बौलाउने बेला आइसक्यो सर। किन आइसक्यो भने हिजो चुनावमा जाँदाखेरि सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भन्नुभएको थियो नि, त्यो मुखाले बोलेको कुरा, त्यो कुनै लिखित होइन। अहिले पनि रवि लामिछानेले तपाईँहरूसँग मिडियासँग चाहिँ बोलेको हो, उही मिडियाहरूले त्यसलाई त्यस कुरालाई पक्रेर बोल्नुभयो भने हामी विश्वास ल्याउँला। तर
मिडियालाई भनेको छैन, उहाँले त सर्वसाधारण जनतालाई भनेको छ, मिडियालाई भनेको छैन हो।
होइन, त्यो मिडियासँग बोल्नु भएको हो, मिडियाको अगाडि बोल्नु भएको हो, मिडियाको अगाडि बोल्नु भएको हो, त्यो हामीलाई आएर जनताको अगाडि चाहिँ सुकुम्बासी बस्तीमा आएर बोल्नु भएको होइन।
मिडियाको अगाडि जनताको लागि
उहाँले त्यो मिडियासँग मात्रै बोल्नु भएको हो, त्यो भोटको लागि मात्रै बोल्नु भएको हो। हामी बसेको एउटा कुरो चाहिँ हाम्रो पत्रकारज्यूहरूले के सम्झिदिनु पर्यो, के बोलिदिनु पर्यो भने हामी अहिले यो दलले राखेको होइन, हामी पञ्चायती कालदेखि बसेका मान्छे, हामी बसी त्यो जुन ठाउँमा बसेका छौँ, हामी बसेको ठाउँमा चाहिँ दुई कार्यकाल त पञ्चायतहरूले त्यहाँ शासन चलाइसकेका थिए, त्यस अगाडिका मान्छे हौँ हामी। तर हामी 40औँ वर्ष बसेको मान्छे, 43 वर्ष बसेको मान्छेलाई हामीले दुई तला तिन तला घर, हामीले जति कमाएको पैसा त एक तला दुई तला घर बनाउनु त कुनै अपराध गरेका होइन होला हामीले।
त्यहाँ त 3 पुस्ता नै त्यहाँ बसिसक्यो, 3-4 पुस्ता।
भइसक्यो। अब हामी चाहिँ पहिला पञ्चायती कालमा त 52-53 सालमा चाहिँ प्रधान पञ्चायत त्योभन्दा अगाडि नै बस्यो, त्यतिखेर पनि त हामी दुई पुस्ता त दुई कार्यकाल त हामी पञ्चायती कालमै बिताएको बस्ती हो त्यो त भने। अहिले त्यो एक तला दुई तला घर बनाउँदा यत्रो यत्रा सुकुम्बासीको यत्रो यत्रो घर भनेर बाहिर यस्तो मिडियामा आएको छ। त्यो मान्छे कति वर्षदेखि बस्यो, कसरी बस्यो, त्यसको इतिहास हेर्दै हुन्थ्यो भन्ने कुरो एउटा। अर्को कुरो लु ठिक छ, त्यो ठाउँमा बस्न योग्य छैन भने त्यो ठाउँमा कुनै सरकारले त्यहाँ बस्नलाई चाहिँ भोलि गएर हामीलाई समस्या, सरकारलाई समस्या हो त त्यहाँ कुनै बाधा व्यवहार हामी गर्दैनौँ। हामीलाई गर्नुपर्छ भने सरकारले व्यवस्था गरेर छानबिन गरेर त्यो पुस्तौँ पुस्तौँ जग्गा लिएको रहेछ र जग्गा पुस्तौँ पुस्तौँ धेरै जग्गा भएका मान्छे चाहिँ बाहिरबाट चाहिँ आएर जग्गा ओकाटेका रहेछन् भने सरकारले नियम लगाओस् न, कानुन बनाओस् न। अहिले पनि यो यसरी भत्काउनु भन्दाखेरि कानुन बनाएर जस्तै 2076 साल माघ 28 गते पद्म अर्याल चाहिँ नेकपा एमालेको भूमि सुधार मन्त्री हुँदाखेरि कानुन बनाउनु भयो नि त उहाँले, 21 सालको उसलाई चाहिँ भूमि आयोग टेकेर कानुन बनाउनु भयो नि, यस्ता व्यक्तिलाई दिने, यति जग्गा दिने। जस्तै काठमाडौँमा 4 आना जग्गा दिने, बाहिर जिल्लामा 8 आनासम्म के अरे 8 कट्ठा जग्गासँग दिने भनेर नियम बनाउनु भएको थियो नि।
तराईतिर 5 कट्टासम्म दिएको छ
हो, त्यस्तै गरेर नियम बनाएर चाहिँ यो सरकारले गरेको भए हुन्थ्यो भन्ने कुरो हामीलाई हुन्थ्यो। तर अहिले बालेनले पनि उही स्टार्ट लेख्ने कुनै लिखित छैन। रवि लामिछानेले पनि त्यही बोल्नुभयो स्टार्ट छैन। त्यसो रवि लामिछाने कुरालाई चाहिँ लिनु कि त्यो एउटा खगेन्द्र सुनारले बोलेको कुरा लिने हामीले हो कि कसको कुरा चाहिँ लिने? त्यो कुरा चुनावको अगाडि चुनाव पछाडि पनि अहिले बोलिदिएको भए, बस्तीमा आएर बोलिदिएको भए सायद मेरै क्षेत्रमा बस्नु भएको छ रवि लामिछाने। तर उहाँलाई भेट्नाले हामीले पटक पटक अरू उहाँका कार्यकर्ता जस्तै चिरञ्जीवी पाण्डे भयो अनि अर्को क्षेत्रीय सभापतिहरूसँग हामीले पटक पटक भेट गराइदिनुहोस् भन्दा उहाँहरूले भेट गराउन सक्नुहुन्न भनेपछि हामीले जहाँसम्म विश्वास लागेन रवि लामिछानेको। किन हामीले भेट्न हामी त्यस्तो खालको मान्छे थिएनौँ। हामी सहज ढङ्गले वातावरण बिनाएर उहाँको पार्टीको तर्फबाट नै सहज ढङ्गले भेटेर हामीले उहाँलाई कुरा राख्छौँ भन्दाखेरि पनि उहाँले हामीलाई भेट गर्न सकिँदैन, भेट गर्न दिँदैन भन्यो। र हामीले त्यहाँको चिरञ्जीवी पाण्डेलाई चाहिँ अहिले सचिन पोखरेल हाम्रो क्षेत्रको सांसद अहिले शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि हामी उहाँ हाम्रो बुढा नगरपालिकाको नगर अध्यक्ष चिरञ्जीवी पाण्डे उहाँसँग हामीले बसेर पटक पटक कुरा गऱ्यौँ। हाम्रो सांसदज्यूलाई भेट्न दिनुहोस्, हाम्रो कुरा राख्न दिनुहोस्, उहाँको कुरा राखेपछि हामीले विश्वास हुन्छ, नभए हामी उहाँहरूले चाहिँ त्यो चुनाव अगाडि के बोल्नु के बोल्नु त्यसको विश्वास हुँदैन। अहिले बोलेको कुरालाई हामी विश्वास गर्छौँ, अहिले उहाँले बोलिदिनुहोस् भनेर हामीले पटक पटक हामीले मिटिङ राख्यौँ, छलफल राख्यौँ, फोन गऱ्यौँ, भेट्यौँ। नगरमा 2-3 पटक मिटिङ राखेर हाम्रो मिठोराम अधिकारीज्यूकै अगाडि चाहिँ मेयरज्यूकै अगाडि पनि हामीले सस्मित उहाँले चाहिँ राखेर कुरा गर्दाखेरि सस्मित पोखरेललाई भेट गर्न सक्नुहुन्न अरे, भ्याउनुहुन्न अरे, सुकुम्बासीसँग चाहिँ बोल्न चाहनुहुन्न। हामी त उहाँले त कस्तो अहिले सुन्नुभयो, पहिला चाहिँ भोट लिने बेला उहाँले नरम ढङ्गले लिनुभयो, अहिले हामीलाई चाहिँ अब उहाँ हाम्रो शिक्षा मन्त्रीज्यूले हामीले भेट्न दिँदाखेरि त एउटा घरको मालिकले घरको नोकरलाई त भेटेर कुरा गर्छ भने हामीले त नोकर जति पनि सम्झिनु भएको छैन जस्तो लाग्यो शिक्षा मन्त्रीज्यूले त अहिले सुकुम्बासीहरूको लागि। किन हामीले बारम्बार भेट्न खोज्दा।
पार्टी।
नमस्ते हजुर। अब के गरौँ भने अब यो बालेन शाहको चाहिँ कानमा चाहिँ अब तेल हालेर बस्ने होइन, अब उहाँको कान चाहिँ एकदम खुल्ला गरेर एकदम सुन्ने गरेर बस्नु भन्नु होइन।
हजुर।
सुकुम्बासी मान्छेहरू त अब तयारीमा भइसक्यो नि त, उहाँहरूलाई त अस्ति त हामीले त केही गर्नै दिनु भएन, हामीले त अब त्यो सामान पनि सार्न दिनु भएन, कोडो पनि खोज्न दिनु भएन। 16 गतेको दिनको बेलुका आएर होइन माइकिङ लगाउनु भयो, अनि 17 गते दिनमा त हामी त कोडो खोज्न पनि पाएन, हेर्नुहोस् कोडो खोज्न पनि पाएन। अहिले त्यत्तिकै मान्छे आफन्तको मान्छे कहाँ लगेर त्यत्तिकै फालिरहेछ मान्छेले।
अनि अहिले त सरकारले होल्डिङ सेन्टरमा लगेर व्यवस्थित गरेको छु भन्छ नि त।
अनि त्यो लानु लग्यो नि, त्यो लानेहरूले के भनेको छ, त्यसमै मान्छे नअडिरहेछ। उहाँले के भन्नुभयो, अझ आफन्त छ भने त्यहीँनिर गएर बस्नुहोस् तपाईँ भनेर हामीलाई भन्नुभयो होइन। हाम्रो त बच्चा छ नि त सानो, फेरि अब चारवटा बच्चाको आमा पाएको मान्छे म, चारवटा बच्चालाई तेल लाएर हुर्काएको मान्छे त्यही ठाउँबाट अनि यो अहिले उपस्थित भएर मारे घरमा भाँडा मोलेर लुगा धोएर काम गरेर बनाएको घर, त्यो घर हाम्रो जस्तो बनाएको छ त्यसको क्षतिपूर्ति के दिनु पर्यो होइन। त्यसले होइन भने सुकुम्बासीलाई के गर्नु मन लाग्छ त्यो सबै कुरो काम निर्णय त्यसले गर्नु पर्यो। हामी त छोड्दै छोड्दैन, हामी त
लाल पूर्जा दिन्छु भनेको छ अहिले सरकारले, दिन्छ कि दिँदैन?
लाल पूर्जा बनाएर हामीले त्यही घरमा दिनुपर्छ। त्यो हाम्रो घर कसरी बनाएको छ त्यस्तै बनाइदिनुपर्छ हामीलाई।
घर बनाउँदा कति खर्च गरेर घर बनाउनु भएको थियो?
त्यो घर बनाउने बेलामा 20 लाख रुपियाँ खर्च लागेछ। अहिले त्यो ऋण तिरेको छैन, अब कसरी तिर्छ त्यो ऋण भनेर मान्छेले साउहरू कराइरहेछ, बिना काममा दिएछ हामीले पैसा भनेको छ। हामीले त मारे घरमा भाडा मोलेर भए पनि त्यो पैसा तिर्छु भनेर त्यो मारे घरमा भाँडा मोल्छु, भारी बोक्छु, हामी त्यो पैसा ऋण तिर्छु अनि घर बनाउँछु भनेर हामीले बनाएको घर हेर्नुहोस् होइन। अब पछि बालेन सरकार जुन सरकारले आए पनि अब हामीलाई लाल पूर्जा दिन्छ भनेको आशा थियो त्यहाँनिर होइन, ठुलो आशा थियो। त्यो आशाहरूलाई के गर्नुभयो उहाँले आएर एक्कासी हामीलाई भत्काइदिनु भयो। अहिले हाम्रो त मन त मानेको छैन नि त, रुन त मन लाग्छ
तर अस्ति भर्खरै रवि लामिछानेले आफ्ना सबै 182 जना सांसदलाई राखेर तपाईँहरू नआत्तिनुहोस्, सुकुम्बासीहरूको हामी समस्याको समाधान गर्दैछौँ, कुनै पनि राजनीतिक दलका झुन्डहरू आएर तपाईँहरूलाई उकास्न सक्छन्, नउकासिनु होला तपाईँ भन्नुभएको छ क्या।
त्यो। अनि यत्रो 14 दिनसम्म भयो, त्यो जनताले के खायो, त्यो मानिसले के खायो, त्यो पनि मेरो बच्चा हो नि त, मैले त्यो घर त भत्कायो भनेर त्यो आउनु पर्थ्यो थिएन त त्यो बालेन शाहले यत्रो कर्मचारी खटाउनु भयो होइन, उहाँले कर्मचारी खटाएपछि हामीलाई पनि आएर खोज्नुपर्छ पर्दैन? तपाईँहरूले के खानुभयो, रोजा रोटी के खानु भएको छ, बास कबास कहाँ छ भनेर सोध्नुपर्छ पर्दैन त उहाँले?
अहिले त 15,000 दिने भनेको छ त, आज निर्णय गर्यो रे सरकारले। अब 15-15 हजार रुपियाँ दिने रे। लाल पूर्जाको व्यवस्थापन नहुने भएपछि 15-15 हजार दिन्छ अरे नि त पैसा।
त्यो 15,000मा त्यो घर बन्छ हाम्रो? 15,000मा त्यो घर बन्छ? हामीले त मान्दैन, 15,000 लिएर हामी मान्दैन। त्यो 15,000 हामी मान्दैन। त्यो 15,000 त्यो घर बन्यो।
सम्झ्यो
हो होइन, उहाँहरू पार्टीको चाहिँ उहाँहरूले कुरा राखेका हौँ। जस्तै हाम्रो पार्टी उहाँलाई रवि लामिछानेलाई भेट्न समय मिलाउनुहोस् भनेर चाहिँ पार्टी अध्यक्ष र क्षेत्रीय अध्यक्षसँग कुरा राख्यौँ हामीले।
के जवाफ आयो त? पार्टी अध्यक्ष रवि लामिछानेले के भन्यो?
उहाँले भेट्न दिन सक्नुहुन्न अरे टाइम भनेर उहाँकै मुखबाट सुनेका छौँ। चिरिमे पाण्डे र हाम्रो क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति र क्षेत्रीय 4 नम्बर क्षेत्रको क्षेत्रीय सभापतिबाट। र अब एउटा लिखित लिनुहोस्, लिखित दिएर चाहिँ अनि हामीलाई चाहिँ अब भेट गर्ने वातावरण एउटा लिखित दिएपछि चाहिँ हामी भेट गर्ने वातावरण मिलाउन सकिन्छ कि भन्नुभएको छ। तर अहिलेसम्म हामीले यो तपाईँको 16-17 गतेदेखि आज त 15 दिन भइसक्यो, हामी निरन्तर उहाँहरूलाई चाहिँ भेट गराउनुहोस् भनेर हामीले कुरा राखेका छौँ उहाँका जुन ऊहरूलाई।
स्वकीयहरू।
तर स्वकीय सचिवसँग पनि मैले कुरा गरेँ, स्वकीय उहाँ रवि लामिछानेको स्वकीय सचिव के पो भन्नुहुन्थ्यो, उहाँसँग पनि मैले कुरा राखेँ, उहाँसँग भेट्न मिल्दैन भन्नुभयो स्वकीय सचिवले पनि। उहाँको फोन नम्बर खोजिकन साथीहरूसँग लेखिकन राखेँ र भेट्न गर्न पाएका छैनौँ। हाम्रो भनाइ के छ भने बस्न योग्य हुने बस्ती, हामी खोला किनारमा पनि छैनौँ, हामी कुनै भिर पहिरोमा पनि छैनौँ, हामीलाई त्यहाँ उपयुक्त पर्ने ठाउँ जग्गा यदि सरकारलाई मिल्दैन भने हामीले कुनै ठाउँ चाहिँ व्यवस्था गरेर छानबिन गरेर राख्थेदेखि राम्रो हुन्थ्यो। वास्तविक सुकुम्बासीहरूको भूमिहीनको लागि अब वर्षौँ वर्षौँ 43 वर्ष बिताएको मान्छेलाई अहिले 81 डोजर आउँदाखेरि चाहिँ हामीले बडा दुःख लागेको छ। यहाँहरूले हाम्रो उ गरिदिनु हस् त, धन्यवाद।
र सशक्त ढङ्गले यो आन्दोलनलाई समर्थन र सदन र सडकमा दुईटै गर्ने निर्णय गरेको छ। म यहाँहरूको बीचमा यो कुरा राख्न चाहन्छु। सुकुम्बासी बस्तीमा
माथि थिचोमिचो हुन्छ कि हुँदैन थियो?
हुने मान्छेहरू थिचोमिचो त भइहाल्छ नि, हुनेहरूले थिचोमिचो गर्छन् नि, गरिहाल्छन् नि। हामी नहुनेलाई यत्रो चेपारो यत्रो चेपारो लिएर एउटा पलङ हालेर हामीहरू चारजनाको जन सुतेको छौँ, हेर्नु हजुर। अनि अहिले त्यहाँ पनि अब भत्काइदिइहाले, छैन कहाँ जाउँ भनेर कोठा भाडामा लिएर बसेर कोठामा बसेको छु बाबु।
हस्, धन्यवाद बा।
हवस् बाबु, ल धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर, ए बा, चराले गुट भड्काए चरा कहाँ जान्छ? चरा कहाँ जान्छ? त्यस्तै हो कुरा त्यहाँ हो।
तपाईँको नाम भनिदिनु न।
हजुर, यहाँ सुन्नु, तपाईँले जग्गा भए पनि नभए पनि गाउँमा हाम्रो नेपालको भूभाग कस्तो छ भने नि, कोही डाँडा, कोही भिर, कोही पाखा, कोही बाँदर आउने ठाउँ छ होइन। उब्जनी लायो उब्जनी हुन्न, पानी मेरो सानो सुन्नु,
गाउँ चाहिँ कहाँ? गाउँमा चाहिँ छ।
पानीहरू हुँदैन हो कि होइन, सबै हुँदैन। तर कस्तो भने मेरो यो पर्सनल कुरोमा नजाउँ, मेरो व्यक्तिगत अलिकति कहानी छ है, त्यसमा म जान्न, बाहिर त्यसमा जान्न।
तपाईँको पानी नआउने ठाउँमा जग्गा हो।
हाम्रो विषयवस्तु सुकुम्बासीको हो,
सुन्नु न सुन्नु न, पानीको अभाव भएको ठाउँमा तपाईँको जग्गा हो।
सुकुम्बासीको होइन। यहाँ सुन्नु, धेरै कुरा नगरौँ। सुकुम्बासीको अघि मैले भन्यो, 5वटा कुराको बालेन सरकारले गर्यो भने बालेन सरकारलाई धन्यवाद, बालेन सरकार जहिले प्रधानमन्त्री सक्यो।
तपाईँको नाम पनि भनिदिनु न आमा अन्तिममा।
ल, मेरो नाम सरिता हो, सरिता तामाङ हो, सरिता तामाङ।
सरिता के हो? सरिता तामाङ हो।
ल भयो, अब
भनेपछि कसले जाम भन्यो आज यहाँ चाहिँ अब सुकुम्बासीहरूको यो आन्दोलन छ भनेर कसले भन्यो तपाईँलाई?
हामी अनि आउँदैन त हाम्रो घर भत्केपछि
कसले भन्यो भन्नु न।
हामी छ त, हामी आउँदैन गोदाम, हामी आफै आएको त्यहाँबाट यहाँ आउनु, हामी आज आएको, आज
कहिले थाहा पाउनु भएको? बिहान कि हिजो बेलुका? आज बिहान थाहा पाउनु भएको? अब कहिलेसम्म हो त यो?
अब के।
संविधानमै आउनु भएको हो क्या उहाँ पनि, संविधानभन्दा बाहिरबाट आउनु भएको होइन क्या। व्यवस्था त गर्नै पर्छ नि उहाँले, पर्दैन र? व्यवस्था गर्नुपर्छ, मानवलाई व्यवस्था गर्नुपर्छ होइन। उहाँले त्यहाँ नहोला अन्त गर्नुपर्छ। एउटा राज्यले के भनेको छ, हिजो 10 वर्षभन्दा अगाडि बस्ने बसोबासीहरूलाई चाहिँ राज्यले नै एउटा संयन्त्र बनाएर तपाईँको होइन खाका कोरेर चाहिँ जनताको अधिकार दिएको छ क्या। त्यो अधिकारको चाहिँ हनन भयो भन्ने हाम्रो कुरा हो। बालेनजीलाई हामीलाई गरिदिनुहोस् भन्ने कुरा हिजो हामीले राखेको होइन, व्यवस्था गर्छु चाहिँ उहाँले भन्नुभयो हो नि त, हामीले गरिदिनु भनेको थियो त। चुनावभन्दा अगाडि उहाँले गर्छु भनेर आउनु हो। प्रश्न हामीले गरेको होइन, जवाब पनि उहाँकै हो, प्रश्न पनि उत्तर पनि उहाँकै हो भने आज प्रश्न उत्तर दुइटै फेल भएको छ क्या।
उहाँकै हो, जनता पनि उहाँकै हो।
जनता पनि उहाँकै हो, प्रश्न उत्तर दुइटै फेल हुँदा सरकार के हुन्छ भन्ने कुरा जान्छ क्या।
हो, सरकार पनि फेल हुन्छ भन्ने हो।
हो, सरकार फेल हुन्छ। आफ्नो प्रश्नको जवाब आफैले फेल गर्दा के हुन्छ? तपाईँ एसईसीको जाँचमा फेल हुनु भने के हुन्छ? पास हुन्छ?
आफैले बनाएको प्रश्नमा आफैले उत्तर दिँदा फेल।
आफैले फेल गर्दै हुनुहुन्छ तपाईँ त भने यहाँ त जनता चकित छ क्या तपाईँ कुरो सुनेर, दङ छ, दङ्ग भने होइन।
दङ्ग।
म त के सोच्दै थिएँ, यति संयम सरकार होइन, जिएनजीको सरकार, यस्तो हाम्रो चाहिँ भाइहरू होइन, अब भाइ नै भनौँ है, माइन्ड नगरिदिनु होला, अब भाइ नै हुनुहुन्छ, मभन्दा भाइहरू नै हो होइन, त्यो भएर मैले भाइ भने।
के सोच्दै हुनुहुन्थ्यो भन्नु त? प्रधानमन्त्री भाइ हो तपाईँको?
अब म पनि एउटा जिएनजीको सङ्गठनबाट चाहिँ उम्रेर आएको मान्छे, अझै पनि दारी फुल्या छ, जिएनजी नै हो, जिएनजीवाई हो होइन।
जेनजी नै हो कि? ए
जे होस् मेरो सङ्गठन पनि मैले त्यहाँदेखि चाहिँ सञ्चालन गर्दै आएको थिएँ होइन। तर अब जिएनजी भाइहरूले चाहिँ होइन तपाईँ अलि वेटमा हुनुभयो भन्ने कुरोले गर्दा हामीले ठिक छ चुनावमै जान्छौँ भनेर मैले चाहिँ नेपाल जनता संरक्षण पार्टी रोजेर मैले चुनाव पनि लडेँ।
ए
तर गर्दै गर्दा पनि हामीले होइन भोट त जे आयो समग्रमा आएकै छ, 15 नम्बरमा पार्टी परेको छ, मूल्याङ्कन गरिदिनु न।
कति भोट पाउनुभयो? कति भोट पाउनु? ए
व्यवस्थापन होइन व्यवस्थापन गर, विस्थापन होइन व्यवस्थापन गर।
हो भने यदि यस्तै चाहेको हो भने हामी अहिलेसम्म संयमतापूर्वक आफूले चाहिँ आफूले गर्नुपर्ने मानव भएर गर्नुपर्ने एउटा कर्तव्य आजको दिनसम्म पनि गरिरहेछौँ। तर भोलिको दिनमा त्यो भोको पेटले सिंहदरबार भन्दैन नि फेरि, त्यो भोको पेटले नगरपालिका भन्दैन, त्यो भोको पेटले भोलि प्रधानमन्त्री भन्दैन, त्यो भोको पेटले भोलि मन्त्री भन्दैन नि फेरि। जब मान्छे भोको हुन्छ, जब त्रास हुन्छ, जब घर भत्किसकेको छ भने उसलाई केही कुराको डर छैन, केही कुराको डर छैन, कसैको भर पनि छैन। त्यही कारणले आफ्नै घर, आफ्नै क्षमता, आफ्नै बलबुतामा यदि गर्नुपर्छ भने सिंहदरबार भोलि हाम्रो घर पनि हुन सक्छ। आज भत्काएर त्यो जग्गा सरकारको हो भनिरहँदा, जग्गा सरकारको हो भन्दा त्यही त घर सरकारको हो त।
हजुर गयौँ बाबु, गएको
त्यहाँबाट तपाईँहरूलाई होल्डिङ सेन्टरमा पठाउन पहल गरियो होला नि।
गरेको थियो, म जान्न भने।
अब सरकारसँग ठ्याक्कै बा तपाईँको के माग हो?
सरकारसँग बाबु मेरो माग के छ भने हामीहरूलाई, म यस्तो मान्छे छु, हामीहरूलाई बास चाहियो, मलाई बास चाहियो, बास दिनुहोस् सरकारले। बालेन सरकारले त अब यसै पारिहाल्यो, कुनै सरकारले मलाई बास दिनुहोस्, म बाँचुन्जेलसम्म सुबिस्ताले बाँच्न पाऊँ भन्ने मलाई।
बा अब तपाईँ वास्तविक सुकुम्बासी हुनुहुँदो रहेछ होइन, तपाईँ त वृद्ध मान्छे, साँचो सत्य बोल्ने मान्छे होइन, त्यहाँ त अन्य मान्छेहरू पनि धेरै आएर बसे भन्छन् नि।
बसे बाबु बसे, को को आएर बसे बसे, तर मैले भनिहालेँ नि, मैले मेरो नेपाल अधिराज्यभरमा
तपाईँको छरछिमेकमा के
अनि मेरो नेपाल अधिराज्यभरमा मेरो एक चपरी माटो कहीँ छ भने त्यहीँ जा भनेर भनिदिनुहोस्, म हुँ जान्छु।
बुवा, अनि तपाईँहरू अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले बाबु भाडाको घरमा
भाडा कहाँ लिनु भएको छ?
कति कति छ भाडा?
अहिले 15,000।
15,000 भाडा तिरिराख्नु भएको छ।
हजुर,
तपाईँको यो अहिले
भाडा तिर्ने पैसा कहाँबाट ल्याउनुहुन्छ?
भाडा तिर्ने पैसा त्यही दाइले मिलाइदिएको छ, जेठुले, अनि अब छोराले अलिअलि कमाएर दिन्छ, अनि बुढीको कमाइ।
कहाँ भाडा लिनु भएको छ तपाईँले? फ्ल्याटै लिनु भएको छ क्या हो?
हजुर
फ्ल्याट नै लिनु भएको छ क्या हो?
हजुर उहीँ दिएको छ बाबु,
फ्ल्याट कहाँ लिनु भएको छ?
फ्ल्याट बाफलमा, बाफल।
कहाँ कोठा बाफलमा छ है?
हजुर
ए, अब के भन्नुहुन्छ त बालेन सरकारलाई? बालेनले यो गरौँ, के छ तपाईँको सन्देश बालेन सरकारलाई?
होइन, बालेन सरकारले भनिहाल्यो नि, हामी जस्तो सुकुम्बासीलाई, हामी जस्तो दिलदुखीलाई हामीलाई बास दियो, त्यति हो। हामीलाई जिन्दगीभर पाल्नु पनि भनेको छौँ न, हामीलाई
तपाईँहरूको लागि भनेर सरकारले अनि बनाएको छ त अनि बस्ने ठाउँ, किन जानु भएन?
त्यो बनाएको ठाउँमा बाबु म जान सक्दिनँ, म यस्तोमा अपाङ्ग मान्छे छु, म कसरी जानु, म जान सक्दिनँ। हामीलाई बास दिउन्, घाँस हामी जेसुकै गरेर खाए खाउँला, भोकै बसे बसौँला, मरे पनि मरौँला, तर हामीलाई बास चाहियो। म यस्तो अपाङ्ग मान्छे छु, मलाई बास चाहियो।
बा तपाईँले नि सुकुम्बासी बस्तीमा त धेरै अनैतिक क्रियाकलापहरू पनि हुन्थ्यो भन्छन् क्या, त्यो के हो बा तपाईँ भन्नुहोस् त।
अब त्यो त बाबु म हामीहरू गर्दैनौँ, अब उनीहरू गर्नेलाई त मैले ठेगान लाउन सक्दिनँ।
नराम्रो प्रवृत्ति पनि धेरै थियो भन्छन् नि।
त्यो मलाई त्यो म गर्दा पनि गर्दिनँ, त्यस्तोको चासो पनि लिन्न। गर्ने गरिरहन्, जे जे गर्छन् गरून्, तर म त्यस्तो चासो पनि लिन्न।
भनेर मैले भनेको। अब तपाईँहरू
त्यो होल्डिङ सेन्टरमा बसेको मान्छेलाई पैसा दिइरहेको छन् सुकुम्बासीलाई,
खोइ आज दिन्छ भनेको पनि कुरा अब सूचना सुनेको छ, अब हो कि होइन त्यो के थाहा होइन, अब त्यो बालेले थाहा होला।
तपाईँ होल्डिङ सेन्टरमा किन नबसेको?
अनि म चाहिँ अनि यो बच्चालाई लागि चाहिँ अनि पढ्नु पऱ्यो नि त, अनि उहाँहरू चाहिँ आफन्त छ भने आफन्ततिर बस्नुहोस् भनेर भन्नुभयो के, अनि त्यही भएर म चाहिँ गएन। अनि ठाउँ पनि छैन, हामी मिलाउँदैछ भनेर चाहिँ त्यहाँको म्यामले भन्नुभयो मलाई। म दिनकै प्रपेट दिनकै जाँदा जाँदा अनि शुक्रबार दिनमा बन्द गर्नुभयो। 18 गतेको दिनदेखि हामीलाई त्यसो भनेको होइन। अनि के गर्ने त म्याम हजुर, के गर्ने के गर्ने भन्दा भन्दै उहाँले त्यस्तो गर्नुभयो।
ठिक छ, आज अब तपाईँ सुकुम्बासीहरू यो माइतीघर मण्डलामा आउनु भएको छ किन?
अब यही हामी राहत माग्न आएको, हाम्रो क्षतिपूर्ति माग्न आएको। हामी क्षतिपूर्ति हाम्रो घरको अब त्यहाँनिर भत्काएको छ, हाम्रो बाँस कबास छैन अहिले।
कोही पनि घरबारविहीन बस्नु पर्दैन भनिरहेको छन् बालेन शाहले।
किन त्यो भन्नु भएर हामी त भोलि बालेन शाहले निर्णय केही गरेन भने हामी त त्यहीँ बस्ने छ, त्यो त्यहीँनिर पाल टाँगेर बस्छौँ हामी।
सबैलाई लाल पूजा दिन्छु भन्नुभएको छ रवि लामिछानेले।
अब खोइ त राम साहबले आएर खोइ अब कलेक्सन गर्नु पऱ्यो नि त, त्यहाँ आएर त्यो झुटो बोलेको हो तिनीहरूले कुरा। अस्ति छाती थाप्न आउँछु भनेर भनेको थियो नि, खोइ आएको त नि। हाम्रो घर थिएन, हाम्रो बास थिएन, कबास थिएन, हामी त्यहाँ घर बनाएर मान्छे घरमा भाँडा मोलेर दुःख गरेर हामी त्यहाँ बसिरहेको।
त्यहाँ जान देला कि त, अब त्यो ठाउँमा जान देला कि त, त्यहाँ त पुलिसहरू।
पनि अलिकति समय दिएको छैन।
समय नदिकन
समय नदिएको कारणले आज कतिको घरबासै, अब हाम्रो घरबासै उड्यो छैन। अब कहाँ जाने त, हामीलाई कहाँ लाने? अब कुनै के सेन्टरमा लाने भन्छ, त्यहाँबाट खान पाएको छैनन् रोगी बिरामी। म त रोगी छु हेर,
खाना तपाईँहरूलाई दिएको छ कि छैन?
हामीलाई अहिले केही पनि दिएन,
केही हामीलाई त, हामी त बाहिरै बसेका छौँ। मैले यसो कसैको यसो साथीभाइकोमा गएर एउटा छाप्रो गाउँमा रामकोट पुगेर एउटा छाप्रो लगाएर जस्ताको टिन लगाएर त्यहाँ हामी त्यसरी गुजारा गरिरहेछौँ होइन।
हामी बाहिर छौँ।
अब औषधि खाने पैसा छैन केही।
महेन्द्र खड्काज्यूलाई पनि यहाँ म विशेष अतिथिको आसनको लागि अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। र आज हाम्रो यो आन्दोलनमा, यो विरोध कार्यक्रममा।
बसोबासको अधिकार प्राप्त गर्ने जोरबाट बसोबासको अधिकार लिन सक्ने अधिकारको पक्षमा तपाईँ प्रत्येक घर पर दिन दाजुभाइ दिदीबहिनी जो मेची महाकालीमा श्रृङ्खलाबद्ध रूपमा सरकार एकपछि अर्को घर भत्काउने नीतिमा छ, सरकारले देशभरिको सुकुम्बासीलाई तहस नहस बनाउने नीतिमा छ, त्यो सरकारको विरुद्धमा, नीतिको विरुद्धमा, सरकारको रवैयाका विरुद्धमा यदि जनता रहेन भने देश रहँदैन, सरकार रहँदैन। त्यो कुरा एक्का राख्ने भन्दै हामी तपाईँहरू प्रत्येकलाई एउटा मालामा गाँसिन हार्दिक आह्वान गर्न चाहँदै यहाँ सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समाप्त पनि हो। बालेन शाह यो सहर सुकुम्बासीको पनि हो। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्ष द्वयज्यूहरू, उपाध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू,
यो देशका संविधान बनिसकेपछि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन भइसकेपछि यो देशमा 3वटा आयोगहरू बने।
हामी गरिब जनता कुन देशको सरकार? बालेन सरकार। हामी नेपाली गरिब जनता कुन देशको? इन्डियाको हो, हामी चाइनाको हो, हामी अमेरिका हो, यो देशको हो भने हामीलाई घाँस बाँस कपास शिक्षा रोजगार बुझ्यो नि, ती पाँचवटा कुरा दिनुपर्छ जनतालाई। अब घाँस बाँस कपास शिक्षा
दिन्छु भनिरहेको त बालेन सरकारले।
नाटक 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 बन्द गर, नाटक बालेनको नाटक बन्द गर। अब बालेन सरकार बन्द गर, नाटक बन्द गर। यो बालेनले गरिबको दुश्मन, धनीको मुलुक, धनीको सरकार यो मुलुक। यो बालेन धनीको सरकार हो, गरिबको दुश्मन हो, दुश्मन। होइन भनेदेखि आज कहाँको होलसेलरमा लगेर मलाई सुत्केरी चाहिँ कोचेछ, दुनियाँ कोचेछ, त्यो बाख्रा हो। बाख्रालाई हामी व्यवस्थित गर्छ गाउँमा। हटाउने कहाँ त्यो मान्छे बस्नु हो।
भनेपछि बालेन सरकारले केही गर्दैन तपाईँहरूलाई?
होइन, केही पनि गर्दैन। झुट, ल भोलि लेखेर राख्नु, तपाईँहरूले मिडियामा लिएर राख्नु। गरिब जनतालाई कुनै पनि रोजगार दिँदैन, कुनै पनि बास दिँदैन, कुनै पनि कपास दिँदैन। यस्तो कोठा दिएर हुन्छ? यत्रो जमिनमा के फलाउने? कहाँ घर बनाउने?
हामी त खुसी छु, 15 भने त राम्रो हो नि, होइन र?
15 नम्बरमा हो, राम्रो
1 र 5 त हो, होइन?
हो।
के छ र, होइन? 15 हो। तर अब कुरो के आयो, व्यवस्थापन सबैभन्दा कुरो राज्यमा सरकारलाई हामीले चाहिँ मतलब गल्ती गर्नुभयो त भन्यौँ, तर अब गर्ने के त पनि भनिदिनु पर्छ कि जस्तो पनि लाग्छ मलाई क्या।
तपाईँ अलि यता आएर बोल्नुहोस् न।
एउटा कुरो सुझाव पनि छ।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले?
म ठ्याक्कै तिनकुनेमै बस्छु क्या, तिनकुने केएफसी चाहिँ अगाडि मेरो चाहिँ रुम छ अहिले तत्काल, होइन?
अहिले कहाँ बस्दै? ए, रुम लिनु भएको छ?
म रुम लिएर बसिरहेको छु, होइन?
कति भाडा तिर्नुहुन्छ?
भाडा त अब मैले त अहिले त 20-22 हजार परिरहेछ मलाई।
22,000 तिर्नुहुन्छ।
हजुर,
कहाँबाट पैसा ल्याउनुहुन्छ?
अब म एउटा सामान्य पेसामा ड्राइभर पेसा पनि गर्छु, होइन?
ए
अब मेरो अहिले दिनचर्या चाहिँ अब यसो रोडमा घुम्दै ओर्दै पनि मैले चलाइ नै रहेको छु, होइन?
साझा यातायात चलाउनुहुन्छ?
साझा चलाउँदिनँ, म ट्याक्सी ड्राइभर हो, खास गरी ट्याक्सी ड्राइभर हो।
ए, ट्याक्सी आफ्नै हो कि?
आफ्नै होइन, मेरो साउको ट्याक्सी थियो। अहिले चुनावले गर्दा मैले त्यो पनि उसैलाई बुझाएर अहिले म चाहिँ अब यसो चुनावी माहौलमा हिँडेँ 2-4 दिन।
ए
तर अहिले 2-4 दिन अब सरकारले राम्रै होला, 2-4वटा काम पनि मिल्लान्, हामीलाई काम गर्ने अवस्था होला, हाम्रो सिर्जना होला भन्दा त अब घरबार विहीन भएर बस्नुपर्ने अवस्था भयो। अब बालबच्चा सम्हालेर बस्ने कि काम गर्न जाने कि त्यो चाहिँ अन्यलमा म सहितको सम्पूर्ण जनता नै छ।
परिवारमा को को हुनुहुन्छ?
अब मेरो परिवारमा त मेरो मम्मी सहितको अब मेरा छोराछोरी बुहारीहरू पनि हुनुहुन्छ, अब भाइ बुहारीहरू पनि, खासै भाइहरू त अब आफ्नो काममा हुनुहुन्छ। अब मैले भन्दाखेरि मेरो चाहिँ 7 जना परिवार छु म अहिले तत्काल मेरो मम्मी सहित लिएर, होइन? तर बालेनजीलाई अब सुझाव कस्तो हुन्छ भन्नुहुन्छ भने विनाश त भयो, अब विकासको सुझाव पनि त होला नि त।
कस्तो हुन्छ भन्नुहोस् त। हो,
उहाँले त सुझावै माग्नु भएको छ हामीसँग जहिले पनि। अब व्यवस्थापन गर्दा यी जनतालाई कुन राख्ने ठाउँमा राख्ने भनेर सोच्नु भएको छ तपाईँले? या यी जनतालाई अब रोडमा विहीन पिचल्ली बनाउने या राज्यविहीन बनाउने विचारमा हुनुहुन्छ त? यो त होइन होला, राज्यविहीन त भएर पक्कै पनि यो जनता बस्दैन, होइन?
घरमा हजुर हो, व्यवस्थापन गर्नु पर्यो।
त्यो भएर हामी चाहिँ के सुझाव दिन्छौँ भने कुनै पनि क्राइटेरिया छन्, व्यवसायी सहितको तपाईँको एउटा नयाँ, होइन, एउटा नयाँ खालको चाहिँ हामीलाई के भने संरचना, हामीलाई चाहिँ आवास या तपाईँको एउटा सहर भनौँ न, निर्मित नयाँ सहर चाहियो। कस्तो चाहियो भन्नुहुन्छ भने अहिले नयाँ सहर।
आज माइती घरमा यसरी तपाईँहरू सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा भेला हुनुभएको छ होइन? यो भेला हुँदै गर्दाखेरि सरकारले अहिले तपाईँहरूलाई जुन तरिकाले व्यवहार गरिराखेको छ यसप्रति तपाईँहरू साँच्चै नै खबरदारी गर्नको लागि असन्तुष्ट भएर नै आउनुभयो यहाँ?
एकदम हुनुपर्ने कुरा पनि त छ नि सर। केही दुईवटा कुरा त हामीले पनि बुझ्या हुन्छ नि हजुर। म गाडी चलाउँछु, ड्राइभर हो। हाँस माऱ्यो भने कडा कानुन छ। हाँसलाई किन भन्दाखेरि हाँस उसै त ढिला हिँड्ने पन्छी, हाम्रो संविधानमा हाँसलाई चाहिँ कडा कानुन छ। किनभने ऊ आफै ढिला हिँड्छ, तिमीले के हेऱ्यौ, तिमीले किन ध्यान दिएनौ, त्यो किसिमको हामीलाई कानुन लाग्छ। भने पशुलाई न्याय छ यो देशमा, पशुलाई चाहिँ न्याय छ यो देशमा, तर हामी जनतालाई न्याय खै? हेर्नुहोस् है। अनि म आज एउटा प्रश्न के गर्छु भने दलितलाई खै, दलितलाई खै भन्ने खगेन्द्र सुनार आज खै सुकुम्बासीमा दलित छैन। सुकुम्बासी भनेको 40 वर्ष लाएर उनीहरूले चाहिँ विदेशमा खाडी 22 वर्ष 23 वर्षको उमेरमा खाडीको गर्मीमा गएर 1500 2000 मलेसिया गएर ल्याएर घर बनायो क्या हजुर। 40 भन्दा अगाडि बोरा बारेर टालो बारेर हामी त्यो ठाउँमा हुर्केको मान्छे हो क्या। अहिले आएर नयाँ पढाइ लेखा सरकार बनाएको छ, डोजर गुटुङडुङ चलाएको छ, मान्छेको गाईहरू चाहिँ सार्न पाएको छैन। एउटा बिचरा त्यो हामीलाई 80 वर्षको बुढी आमा रुँदै हिँड्नु भएको छ। अनि यो 28 अर्ब ऋण लिएर चाहिँ यो सुकुम्बासीलाई उठाएर बिस्कुट खुवाउन लिएको, किन लिएको ऋण? हामी खालि ऋण मात्रै भोग्ने? हाम्रो देशमा यो गर्नुपर्ने काम स्थानीय सरकार, केन्द्रीय सरकार अनि प्रदेश सरकार, कतिवटा सरकार पाल्ने क्या? हामी सरकार पालेर गरिब भयो हो, सिधा कुरा हाम्रो हरेक कुरामा। अनि एउटा बाइकको एकचोटि तपाईँको डबल 200% जस्तो कर उठाइन्छ। अनि त्यो कर चाहिँ तपाईँको वर्षै पछि उठाउनु पर्ने। अनि टायरमा कर, मोबिलमा कर, एउटा चिम किन्यो कर, एउटा साइड लाइट किन्यो कर, हरेक हामी कर मात्रै हामीलाई चुसी मात्रै लिने, चुसी मात्रै लिने। अनि यो बाढीबाट खतरा छ भने बाढी सुधार गर्ने हो, मान्छे जोगाउने। विश्वमा चाहिँ तपाईँको समुद्रमा मान्छेले घर बनाएर जनता राखेको छ, हेर्नु पऱ्यो नि संसार। अमेरिकामा गुगलमा अमेरिका पढिए यिनलाई कति दिन सहने क्या?
हरेक कुरामा चाहिँ हामी नै दमन हुनु पर्ने, हरेक कुरामा हामी नै दमन हुनु पर्ने।
होइन, सरकारले त भनिरहेको छ कि खोला छेउछाउ बस्दाखेरि खोला फोहोर भयो, त्यसै गरी बाढी आउँदाखेरि तपाईँहरूलाई गाह्रो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्न आँटेको भन्ने कुरो छ नि त।
त्यो त उनीहरूले बोल्दाखेरि त यो भिआइपीहरूलाई सुन्दा राम्रो, हाम्रो घर भत्काइदियो लहर राख्यो, काम गरी के, काम गरी के भने थाइल्यान्ड जस्तो ठाउँमा त तपाईँको 2 घन्टा 7 बजेदेखि 9 बजेसम्म फुटपाथ राख्न पाइन्छ है। हाम्रो भन्दा धेरै विकसित देश हो होइन, हाम्रो भन्दा धेरै विकसित देश हो थाइल्यान्ड।
हजुर हजुर।
चाहिँ एउटा सिस्टम बनाउनु पर्छ क्या, यति बजेदेखि यति बजे काम गर, यति बजे जीवनशैली, समाजको जीवनशैली। मेरो आमाले मलाई 40 रुपियाँको ज्याम काम गरेर हुर्का हो क्या। म सम्पन्न परिवारमा चाहिँ उयो होइन, मेरो बुवाको उपचार मेरो शिर सम्झेर म ऊ सुकुम्बासी भए हो होइन।
यसो गरौँ न सर, अब उहाँ बस्तीको मान्छे होइन अहिले हाम्रो बस्तीको कार्यक्रम हुँदैछ, त्यो उ गरिदिनु त बस्तीको मात्रै लिनु त के।
दलको प्रतिनिधित्व हो। यदि तपाईँका दलका घोषणा पत्रहरू कार्यान्वयन सरकार मार्फत गर्ने हो भने तपाईँको यो धैर्यता अब तोड्नुहोस्। यो 60 लाख जनतालाई जसरी उपेक्षा गरेर सरकार अगाडि बढेको छ, यसको नतिजा राम्रो हुने छैन। र अन्त्यमा म धेरै कुरा नगरी यहाँहरूको पीडा जबसम्म उचित व्यवस्थापन हुँदैन, यो पीडाको जबसम्म वैकल्पिक व्यवस्था हुँदैन, तबसम्म यो आन्दोलन र यो अभियान निरन्तर अघि बढिरहनुपर्छ।
अनि त्यहाँको समाजलाई सोद्धा हुन्छ, मेरो बुवाको खुट्टा एक्सिडेन्टमा चाहिँ मेरो पैतृक सम्पत्ति हजुरबाबुबाट लिएको अंश चाहिँ बुवाको पालिमा चाहिँ उपचार गर्ने क्रममा सिद्धिएको
अहिले चाहिँ बुढानीलकण्ठमा डोजर लाग्ने भनिरहेछन्, के भइरहेछ तपाईँको?
हो। त्यही नलागोस् भनेर आग्रह गर्न, त्यही आग्रह गरेर हाम्रो बास जोगाइदिनु पर्यो।
माइतीघरमा किन आउनुभयो?
अझ मैले एउटा बास पाउनु पर्यो हजुर। किन भन्नुहुन्छ उहाँ एउटा 12 जिल्लामा गयो स्थानीय आफ्नो सरकारमा, मैले एउटा चाहिँ म यस्तो पीडित हो, म रियल हो, मेरो बुवाको उपचारमा पैसा श्री सम्पत्ति सिद्धियो, 6 महिना बसेर यहीँ वीर अस्पतालमा राखेको, पैसा नपाएर बाटोमा बसेर मागेर उपचार गरेको, मैले चाहिँ एउटा छाप्रा हाल्न पाऊँ भनेर निवेदन दिएको, निवेदन लिएन, पानी बत्तीको बिल लिएर आएर। अब मलाई बालेन र रविले मिटर दिया हुनु पऱ्यो नि त, कि मिटर दिया हुनु पऱ्यो कि पानी दिया हुनु पऱ्यो, यो के खालको नियम हो? सिंहदरबार पनि गएँ, यता गयो उता जा भन्छ, उता गयो यता जा भन्छ, हामीलाई त फुटबल जस्तो नचाछ नचाछ। अनि मिडियामा जा भन्यो ओडाकै मान्छेले, अब मिडियामा जा, त्यही भएर मिडियामा आएको।
के के समस्या छन् तपाईँको? जस्तो
जीवनकै समस्या छ नि, जीवनमै छैन, बच्चा पाल्नु छ, पढाउनु छ, बस्ने बास छैन, 40 वर्ष भइसक्यो डेरामा, एउटा कोठाको भाडा 8000, कमाइ छैन,
फेरि तपाईँ भन्नुहुन्छ सुकुम्बासी हो, म चाहिँ बुढानीलकण्ठ 9मा मेरो
त्यही आसपास बसेको हो। टरो हाल्न ठाउँ नपाएर चाहिँ मैले टरो हाल्न पाएको छैन, अनि टरो हाल्न पाऊँ भनेर चाहिँ मैले गाउँमा गएर निवेदन दिएको होइन।
सरकारले हटाउँदैछ, तपाईँ टहरो हाल्ने कुरा आयो त।
अनि सुकुम्बासीलाई गर्छु भने नि त, रियल सुकुम्बासीलाई गर्छु भनेको कि नि यो सरकारले, अनि गर्छु पनि भन्ने, अनि गर्नु नि त भन्दाखेरि पानी र बत्तीको मिटर खोज्ने, चुतिया बनाउने मान्छेलाई। अनि यो खगेन्द्र सुनारलाई म एउटा के भन्छु भने दलितलाई खै दलितलाई खै भन्ने ठाउँमा गरिबलाई खै भने अब देशको हिरो हुन्थ्यो। गाउँमा गरिब छैन तपाईँको। आज सुकुम्बासीमा दलितहरू कति पीडित छन्, अब यो खोइ खगेन्द्र सुनार खोइ, हिजो मोमो चाउमिन खायो अर्काले, मोमो चाउमिन खायो अर्काले भन्थ्यो, अहिले रवि र लामिछानेले चाहिँ भेज खान्छ भन्छ क्या अरे होइन, भेज मोमो खाएर ढाडेर बस्यो है क्या। म त बोल्ने, म त डराउनु, म नेपाली नागरिक हो। स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, तिनवटा तिनवटा सरकारले हाम्रो कर उठाउँछ। कुकुरलाई न्याय छ यो देशमा, हाँसलाई न्याय छ। हाँस सबैभन्दा ढिला हिँड्ने पन्छी। म ड्राइभर हो, म ड्राइभरले चाहिँ मैले हाँसलाई उयो गरेँ मलाई कडा कानुन छ, तर हामी त मान्छे हो, हामीलाई न्याय खोइ। अब म यो प्रश्न गर्छु राष्ट्रपाललाई, दलितलाई खै भन्नेलाई स्वीकार गर्यो, म गरिबलाई खै भन्ने नागरिक हो, हामी सुकुम्बासीलाई न्याय खै। मान्छेको विचार गाई पालेर बसेको छ, दुईवटा कोठा दिएको छ गाईलाई पुग्छ भने, मान्छेको त्यो एउटा बाले मलाई मार अनि तँलाई शीतल हुन्छ भने मारेर जन्मे यिनीहरू सरकार भएर। रवि लामिछानेको यहाँ त प्रतिशत मुद्दा भयो, अमेरिकामा भाडा नतिरे मुद्दा छ। त्यही भएर आज त म दिल खोलेर सराप दियो यिनीहरूलाई। रवि लामिछाने भने अमेरिकाको सभापति, नेपालको सभापति, यो गजडी बालेन यसले गर्दैन। तपाईँको खोलामा बाढीबाट जनता जगाउने हो भने खोला चाहिँ सुधार्ने हो, मान्छे उठाउने होइन। भेडा हामी मान्छे हो, पानी बत्ती कर पनि लिने, अनि हामीलाई बस्न दिन्छ भनेर बिल माग्ने नदिने के गरे यो? रिसाउँदैन मान्छे? दुईटा दुईटा बच्चा 40 वर्ष उमेर भइसक्यो डेरामा बसेको, यो पीडा बोल्या हो क्या, यो पीडा बोल्या हो। उनीहरूले चाहिँ मुख छाड राष्ट्रबा फक, चाइना फक, चिन फक, अमेरिका फक भन्ने चाहिँ प्रधानमन्त्री हुने, अनि नागरिकले पीडामा चाहिँ सोसल मिडियामा गाली गर्यो भने लर खुन्ने। केपीको दम्म र अब बालेनको घमण्डमा के चाहिँ फरक भयो त?
हामीले के पायौँ नयाँ सरकार आएर? म फेरि पनि भन्छु, पशुलाई न्याय भएको देशमा मान्छेलाई न्याय हुनु पर्यो। बाढीबाट जोगाउने भने खोला सुधार्ने हो, मान्छेलाई उठाउने होइन। Is wrong. म पनि 6 कक्षा पढे मान्छे हो।
तपाईँलाई पुगेन?
पुग्दैन। अनि 20 लाख रुपियाँको हो, मलाई कसरी ऋण तिर्न पुग्छ लु भन्नु त? ब्याज तिर्न पनि पुग्दैन त्यसले। अहिले सबै हामी काम, म काम गर्छु नि, मेरो काम गर्ने ठाउँमा पनि अहिले रोजा रोटी मान्छेले खाइसक्यो। मलाई काम नभएर म बेरोजगारी भएर हिँडेको छु। अहिले मैले काम गरेको थियो, त्यत्रो काम गर्दाखेरि मान्छेले दुःख गर्दाखेरि त्यसले किन डाहा लागेको, किन रिस लागेको? लु तपाईँहरूलाई छानबिन गर्छु, तपाईँहरूलाई यस्तो गर्छु, न्यायिक गर्छु, दुःख भएको छ त्यही भएर तपाईँहरू यहाँ बस्नु भएको, कसरी बस्नु भएको भनेर उसले सोध्नु पर्थ्यो नि त। पहिलाको सरकारले त सोध्न आउनु भएको थियो, तपाईँहरू कति जन छ, कति मान्छे छ, तपाईँको छोराछोरी कतिमा पढ्दैछ भनेर पहिलाको मन्त्रीले, पहिलाको प्रधानमन्त्रीले होइन हामीलाई सबै कुरो सोध्न आउनु भएको थियो। अहिले उहाँले चाहिँ एक्कासी आएर त्यो खोलाको किनारामा राजा रानीहरूले त अब गरी खा भनेको ठाउँमा त्यसले किन यस्तो भत्काएर हामीले लदिलुङ अहिले रोडमा किन राखेको हामीलाई? त्यो कलेक्सन गर्न किन नआएको?
सरकारलाई के छ तपाईँहरूको माग?
हाम्रो माग त्यही हो, हाम्रो क्षतिपूर्ति दियोस् होइन, हाम्रो क्षतिपूर्ति त्यो घरको क्षतिपूर्ति दियोस्, त्यही खुसी छु हामी। ऋण त तिर्नु पऱ्यो नि त। अब त्यो ऋण नतिरेपछि हामीले त लान्छ नि त, हाडकाटीहरू लगाएर बाँधेर लान्छ, अनि न कमाउनु जानु पाउनु, के गर्ने त? त्यो चाहिँ चाहियो, हामीलाई क्षतिपूर्ति चाहियो होइन। हाम्रो बच्चाहरू पढ्न नपाएर यो मारनगञ्जदेखि स्कुल लान्छु उता होइन, त्यत्रो दुःख कष्ट गरेको मलाई चाहिँ पैसा चाहियो, त्यो क्षतिपूर्ति चाहियो। के होइन, त्यहाँ मैले कसरी घर बनाएको छ त्यस्तै घर बनाइदिनु पर्यो, त्यही हो। ल धन्यवाद है।
काङ्ग्रेसको तर्फबाट पनि सम्पूर्ण सहयोग रहिरहने कुरा यहाँ प्रश्न पार्दै म एकबद्धता पनि प्रकट गर्दै म बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। यो कार्यक्रमबाट भोलिका दिनका योजनाहरू लिएर जानका लागि तपाईँहरू बसिदिनु हुनेछ भन्ने मैले आशा गर्दछु र म अनुरोध पनि गर्दछु बसिरहनका लागि। हामीलाई आजको यो विरोध कार्यक्रममा ऐक्यबद्धता जाहेर गर्ने किसान सङ्गठन संयुक्त सङ्घर्ष समितिका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको म यहाँ नाम वाचन गर्न चाहन्छु। चित्रबहादुर श्रेष्ठ।
पोखरातिर, धरानतिर होइन, यो 75 जिल्लामा जो नदी छेउमा बसेको थियो त जनता। यो हामीले चाहिँ के भने जस्तो लाग्छ, यो एउटा झुटो आश्वासन देखाएर के भने हामीले खोला किनारामा बसे मात्र होइन, छर्लङ्गै देख्दाखेरि अहिले के भने 75 जिल्ला चाहिँ डोजर लगाएको छ होइन। हामी सुकुम्बासीले के भने वास्तविक एउटा भूमिहीन सुकुम्बासीहरूलाई जमिन उपलब्ध गराएर धनी पूर्जा सहित तपाईँको चाहिँ बसोबासको ग्यारेन्टी गर्नुपर्छ। हस्, धन्यवाद।
ढालेर वृक्षारोपण गरोस् म चुनौती दिन चाहन्छु। यस्ता कैयौँ सांसदहरू, रासपाकै सांसदहरू आज त्यही भएर पत्रकारसँग भागेर बसेका छन्। तपाईँ हामीले सुन्यौँ मनिष झा भन्ने रासपाका प्रवक्ताले अब प्राधिकरण गठन हुन्छ, हिजोको जस्तो आयोग र समिति होइन भनेर कुर्लेका थिए। कहाँ छ त्यो प्राधिकरण? आज न अध्यादेशमा प्राधिकरण छ भनेको मतलब के हो भने बिचरा रासपाका सांसदलाई सरकार बालेन्द्र शाह के गर्दैछ थाहा छैन। त्यसैले दया लागेर आउँछ र म आग्रह पनि गर्न चाहन्छु।
हाम्रो पनि हो, यो सहर हाम्रो पनि हो। खबरदार, यो सहर हाम्रो पनि हो। किन हो भने यो सहरमा बिहान उठेर 4 बजेदेखि बेलुकाको 11 बजेसम्म चलायमान गराउने यही गरिब हो। फेरि हेर्दा राख्नुहोस्, बिहानको यहाँको स्कुलको बच्चा पुऱ्याउनेदेखि लिएर बेलुकाको डिनरसम्म चाहिँ यही गरिबले व्यवस्थापन गर्छ। भोलि हामी 6 महिना यो हामी गर्दैनौँ, यो के अरे हटाएर अर्को लाने व्यवस्थापन गर्ने भनेर हटाउँदाखेरि यो सहरको सिस्टम पनि बन्द हुन्छ, यो पनि हेक्का रहोस्। त्यसै कारणले गर्दा अहिले भत्किन रोकेको जुन बस्तीहरू छ अदालतबाट स्टे अर्डर आएको, त्यसको लागि चाहिँ तत्काल अहिले नभत्काउने निर्णय गरियोस्। भत्केको जो टोकन लिएर बसेका छन् त्यो टोकनले खाना दिँदैन। त्यो।
आतङ्क बन्द गर, सुकुम्बासी एकता जिन्दाबाद, विस्थापन होइन व्यवस्थापन गर, विस्थापन होइन, व्यवस्थापन गर। मैले यहाँहरूसँग
पुलिसहरू भयो भने के हामी बस्न पर्ने हो? के हामी
तपाईँको परिचय
परिचय म दिन पर्दैन, भइहाल्यो। जम्मा हामीलाई चाहियो कि त्यही ठाउँमा चाहियो नभए अब के त के बोलेको थियो त? 2 दिनभित्र म
कहाँ बसिरहनु भएको तपाईँ?
म त्रिपुरेश्वर बसेको छु।
खोला छेउमा?
खोला छेउ, खोलाले केही गर्दैन, खोला छेउ कुरै नगर्नुहोस्।
बाढी आउँछ भनेर हटाएको भन्दैछ नि त बालेन सरकारले।
बाढी त्यो मुखले जे पनि भने हुन्छ। बाढी आउने 40 वर्ष
त्यो बाढीले हामीलाई केही पनि गर्दैन, त्यत्रो ओतपोत आउँदा त हामीलाई लगेन, अहिले झन् लान्छ, केही पनि लाँदैन हामीलाई।
अहिले मऱ्यो खोलो बाढी
हामी खोला बाढी देखेर डरै लाग्दैन, मान्छे देखेर डरै लाग्दैन।
जिम्मा छ भनेको छौँ, उनीहरूलाई जिम्मेवारी हामीले मागेको छौँ, हामी त्यहाँ बसेको छौँ।
हामीलाई केही एक गिलास पानी रात दिन आएको छैन, एक किलो चामल रात दिन आएको छैन, तिमीहरूलाई के भयो भनेर हामीलाई भन्न आएको छैन अहिलेसम्म होइन। यत्रो दिन भइसक्यो, आज 14 दिन भइसक्यो।
त्यो सुकुम्बासी बस्दै बस्दै आउनुभयो थियो, अहिलेसम्म डोजर चलाएको थिएन।
45 सालदेखि बसिहाल्नु, थिएन। अनि अहिले घर भत्काएको छ, डोजर चल्यो।
बालेन शाह आउने बित्तिकै डोजर चल्यो।
त्यो बालेन शाह पनि मैले पाएको जस्तो छोरा त हो नि, हामी जस्तो आमाले पाएको छोरा त हो नि।
हुन्छ भनेको थियो। रातो मान्छे पठाएर सामान सार भन्ने मान्छे हजार मान्छे बिमारी परेको बेला सामान आधी सार
होल्डिङ सेन्टरमा राखिरहेको छ भने 5 टाइम खाना दिएको छ भने खबर आएको
के हो किलो कोही भोकै बसिरहेको छ भनेको छ त्यहाँ बिचरा नानीहरू पानी खानलाई 30 रुपियाँ आफैले पैसा तिरेर खान परेको छ भनेको छ आज।
आलु तपाईँलाई परिचय दिन चाहिँ के भनेदेखि कसैले रोकेको छ? छैन,
अनि परिचय दिँदा के हुन्छ?
गाह्रो लागेन।
अनि राज्यले भन्छ 20 मिटरको खोलाको बाढीको कुरा गर्छ। हामीले देखेका छौँ, तपाईँहरू हेर्नुहोस्, देवीनगरमा हाम्रा सुकुम्बासीका बस्तीका घरहरू भित्रभित्र भत्केको छ, तर खोलाका किनारमा तिनवटा घर ठिङ्ग उभिएको छ। के त्यसलाई बाढीले छुँदैन? त्यो बाढीले जोखिममा छ, त्यसलाई व्यवस्थापन गर्नु पर्दैन, त्यसलाई भत्काउनु पर्दैन? यो सरकारले स्वेच्छाचारी ढङ्गले जसरी पिरमा रहेका गरिबहरूलाई भत्काइरहेको छ, तडपाइरहेको छ, गरिब मारा सरकार, यो गरिब मारा सरकारको आयु धेरै छैन। यो बालेन सरकार, यो बालेन। अभिवादन गर्नका लागि अनुरोध गर्दछु। र यहाँ हाम्रो मोर्चा राजनीतिक पार्टीहरूका भातृ सङ्गठनहरू र हाम्रो समुदायसँग जोडिएर हाम्रो समुदायको हक अधिकारका लागि पैरवी र खबरदारी गर्ने सङ्घ संस्थाहरूको संयुक्त एउटा जनसङ्गठन हो। तसर्थ यहाँ यो आजको कार्यक्रममा यो विरोध कार्यक्रम र मोर्चाका पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू र तपाईँहरू सबै आफ्नो बस्तीबाट भत्केका घरहरूको हकमा क्षतिपूर्ति र उचित पुनर्वासको माग गर्दै र नभत्किएका घरहरूमा एउटा त्रास बोकेर त्यसको स्थायित्वको लागि यहाँ उपस्थित हुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मोर्चाको तर्फबाट र यो आजको कार्यक्रमको सञ्चालकको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यहाँहरूले एकपटक यहाँहरूसँग भएको थाल र चम्चा बचाए
एउटा मिडिया पत्रकार हामीहरूको आवाज पुर्याउनुहुन्छ भन्ने हामी आशा।
गति गर्यो भने योभन्दा धेरै हुन्छ, योभन्दा धेरै बालेन सरलाई के हुन्छ, देशै चलाउन जान्दैन, सक्दैन।
हामी तपाईँको आदेश मान्न तयार छौँ, तर तपाईँको गुलाम बन्न तयार छैनौँ, तपाईँको दास हुन तयार छैनौँ।
आफूभन्दा हामी इन्जिनियर, हामीसँग हामी इन्जिनियर, हामीसँग छ यो देश कसरी चलाउनु पर्छ नि सिक्न आयो हुन्छ।
भन्दै गर्दा आज तपाईँले दिएको सीमाना तपाईँ संविधान मान्नुहुन्न, हामी संविधान मान्छौँ, हामी संविधान मान्दै गर्दा कानुन मान्दै गर्दा आजको दिनसम्म धैर्यतापूर्वक मानव सरकार
धनी पनि गरिब पनि कसरी धनी हुन्छ त्यो आइडिया हामीसँग छ, आइडिया हामीसँग आइडिया हुन्छ नि त। यहाँ सुन्नु न, यो त सरकारले
बालेन सरकारलाई सुझाव दिनु ल।
बालेन सरकारले अब गरिबी जनतालाई पहिला कि भन्छु पाँचवटा कुरा दिन सक्नु पर्यो। पाँचवटा
यति धेरै आइडिया भएको मान्छे
पाँचवटा यहाँ सुन्नु, पाँचवटा कुरा। पहिला के हो, बास दिनु पर्यो, बास रोजगार होइन, घाँस कपास दिन सक्छ, 5000 कुरो दिन सक्छ, 5000 कुरो दिन सक्यो भने ल उसलाई हामी सधैँभरि नमस्कार गर्छौँ।
नमस्कार गर्नु।
सधैँ उसले घाँस बाँस कपास शिक्षा रोजगार भयो भने हामी उसलाई जहिले
घर त हामीले बनाएको हो नि, त्यो घर हामीले बनाएको हो। त्यो घर बनाउँदाखेरि एकैचोटि तीन तला बनेको छैन।
छैन,
एक वर्ष एउटा वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष के त छाना। त्यो किन देखेन? एकैचोटि त तीन तलाको देखिरहेको छ। तर त्यो गर्न पनि हामीलाई स्थानीय तहले चाहिँ तल्ला थप्ने अनुमति दिएको छ, त्यहाँ बसोबास गर्ने घर नम्बर दिएको छ, त्यहाँनिर तपाईँहरू बस्नुहोस् भन्ने आधिकारिक कागजपत्र दिएको छ।
छैन, छैन,
त्यो कागजपत्र हामीसँग हुँदा हुँदै डोजर किन लाग्यो? त्यो व्यक्तिगत प्रतिशोध होइन भनेर कसरी भन्न सक्ने? किनभनेदेखि तपाईँको नेपाल सरकारले चाहिँ यो सुकुम्बासी बस्ती भत्काउने निर्णय गरेको छैन भनेर मिडिया साथीले व्यापक रूपमा आएको छ। रासोपा पार्टीले हामीले गरेको छैनौँ भनेको छ। भनेपछि निर्णय कसले गर्यो त? गरिबको यत्र 3500 घर परिवार चाहिँ भत्काउने निर्णय एउटा प्रधानमन्त्री, हामी त बनाउँदा प्रधानमन्त्री भन्छौँ, हाम्रो प्रधानमन्त्री होइन, सुकुम्बासीको प्रधानमन्त्री होइन, दुखी गरिबको जनताको प्रधानमन्त्री होइन।
गणेश पौडेल जसको हैरानीमा घर छ त्यसको घर भत्काएर देखाऊ। सुरुवात त्यहाँबाट गर। सच्चै
हो। होइन होइन होइन, गरिबको प्रधानमन्त्री पालन भइरहेको है।
गरिबलाई मारेर कुनै पनि व्यवस्था टिक्दैन। जबसम्म उचित व्यवस्थापन र क्षतिपूर्ति मिल्दैन यो मोर्चाको आन्दोलन अब कसैले रोकेर रोक्दैन।
आज यो मात्र आउँछ, उता गरेर क्यामेरा, तपाईँले उता क्यामेरा कति छ त? अब यो थोरै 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 बालेनको
मलाई बोल्न दे सरकार भनेर आएको हो नि त उहाँ त।
अब आजको महत्त्वपूर्ण भनाइ राख्नका लागि आजको यस कार्यक्रमका अध्यक्ष संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाका केन्द्रीय अध्यक्ष कुमार कार्कीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै म यहाँहरूबाट
यदि गरिब सरकार बालेनको आज यो किन आउनु पर्यो? किन बस्नु पर्यो? होइन, अब यो देश होइन, यो देश तपाईँको पनि हो, मेरो पनि हो, बालेनको पनि हो, सबैको। तर राम्रो गर्नु पर्यो होइन, सबै रोजगार गर्नु पर्यो, सबै गरिब धनी समेटेर लानु पर्यो।
म फेरि यहाँहरूतिर आउनेछु। उहाँको महत्त्वपूर्ण भनाइका लागि म उहाँलाई आमन्त्रण गर्दछु।
विकास के हो पढ्नु आउनु पर्यो हामीसँग। पढाइदिन्छु के कसरी यो मैले त अहिले
कस्तो छ हाम्रो उसै
सुरेश कुमार चौधरीको घर हैरानीमा छ, हाम्रो घर भत्काउन।
हाम्रो हेरेको।
जुन हामी आयोगमा हुँदै गर्दाखेरि सम्झौता गरेर सुकुम्बासीको व्यवस्थापनको लागि प्रतिबद्धता जनाउनु भएको थियो र पनि सम्झौता एकातिर लत्याएर जसरी उठीबास लगाउने काम भयो त्यो बेला पनि हामी विरोधमै थियौँ र मेयर हुँदाखेरि पुरा गर्न नसकेको सपना अहिले प्रधानमन्त्री भएर पुरा गरेको स्थिति छ। त्यसको विरुद्ध तपाईँहरू सबै यहाँ सडकमा न्याय प्राप्तिको लागि सडकमा हुनुहुन्छ। त्यो न्याय प्राप्तिको आन्दोलनमा भूमि अधिकार संरक्षण समिति तपाईँहरूसँगै छ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहे। यो प्रतिबद्धतासँगै एउटा सानो कुरा
छैन,
यो छ नि, यो माग पुरा नभएसम्म, माग पुरा नभएसम्म।
माग पुरा नभए सडकमै बस्ने।
अब यहाँ सुन्नु, यो कुरो सडकमा बस्ने, रुखमा बस्ने, भुइँमा बस्ने कुरो होइन। अधिकार नपाएसम्म, जस्तो कि तपाईँको छ नि, तपाईँ पनि नेपाली जनता हो, म पनि नेपाली जनता हो। म के चाहन्छु, हाम्रो देश गरिबी उठाउन, पहिलो नम्बर गरिबीको घेरालाई माथि तानौँ न, अनि पो देश बन्छ त। हो कि?
अब जनताले त्यो कुरा थाहा पाइसकेका छन् मित्र। त्यस कारणले आदरणीय जनसमुदाय, हाम्रो नागरिकको नैतिक अधिकार प्राप्त गर्ने हकको विषयमा आज हामीले ऐक्यबद्धता जारी गर्न आउने सबै आदरणीय महानुभावहरू हामी हार्दिक आह्वान गर्न अनुरोध गर्न चाहन्छौँ। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी तपाईँलाई बधाई दिन चाहन्छौँ कि हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई कुनै अर्को मानिस सहयोग गर्नु पर्दैन। हामी नेपाली नारी भएको हैसियतले कि हामीलाई नेपाली होइन भनेर